नमस्ते, नेपाली अनलाइन टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले विन्डो 10 मा तपाईले चाहिँ टाइपसालालाई कसरी इन्स्टल गर्ने त भन्ने विषयमा चाहिँ आफूले जानेको केही जानकारी सेयर गर्न गइरहेको छु। तपाईले पनि मैले जसरी गरिरहेको छु त्यसरी नै गर्नुहोला र कुनै समस्या मलाई कमेन्ट गर्न नबिर्सिनुहोला अनि हाम्रो यस च्यानललाई लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सिनुहोला। सर्वप्रथम तपाईले टाइपसाला डाउनलोड गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ तपाई चाहिँ यहाँ जानुहोस्, यहाँ गएर चाहिँ अब टाइपसाला सर्च गर्नुहोस् अनि तपाईले चाहिँ यो अप्सनमा गएर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ गएर चाहिँ तपाई चाहिँ डाउनलोड गर्नुहोस्, यो डाउनलोड हुन्छ र डाउनलोड भएन भने रिस्टार्ट गर्नुहोस्, यहाँबाट चाहिँ तपाईँको यो चाहिँ डाउनलोड हुन्छ। ओके, डाउनलोड लागि चाहिँ तपाईँलाई चाहिँ यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अनि चाहिँ तपाईँले चाहिँ अब त्यो डाउनलोड हुन्छ, तपाईँले यो चाहिँ विन्डो XP भए चाहिँ तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ विन्डोज XP search गर्नुहोस्। अनि तपाईँले त्यसको लागि चाहिँ यहाँबाट गएर डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ गएर चाहिँ तपाईँले चाहिँ XP SP3 official ISO file चाहिँ यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यो यति डाउनलोड गर्नुभयो भने चाहिँ अब तपाईँले चाहिँ ओराकल VM virtual box पनि डाउनलोड गर्नुपर्छ। त्यसको लागि पनि सेम हो, तपाईँ आफ्नो इन्टरनेट ब्राउजरमा जानुहोस्, ब्राउजरमा गएर चाहिँ ओराकल VM हान्नुहोस्, टाइप गर्नुहोस्। यहाँ भर्चुअल बक्स हान्नुहोस्, तपाईँले चाहिँ यहाँ आउँछ VM आउँछ, अनि यहाँबाट चाहिँ तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोडको लागि चाहिँ तपाईँलाई यो टिप्स भयो, यो डाउनलोड हुन केही समय लाग्छ। मैले चाहिँ डाउनलोड गरिसकेको छु र यति बेला चाहिँ मेरो यहाँ चाहिँ डाउनलोड भइरहेको छ, डाउनलोड भइसक्यो। विन्डो XP चाहिँ तपाईँले चाहिँ यो चाहिँ सेम केस गर्नुहोला, युज गर्नुहोस्, इन्स्टल हुन्छ। ओके, तपाईँ कहाँ राख्न चाहनुहुन्छ होला होइन, नेक्स्ट तपाईँको चाहिँ यहाँ चाहिँ डाउनलोड हुन्छ। यसरी नै अलिकति टाइम लाग्छ, केही समय कुर्नुपर्ने हुन्छ। ओके, तपाईँको window XP SP3 official ISO file पनि यति बेला कम्प्लिट भइसक्यो। अब तपाईँले फिनिस गर्नुहोस्। ओके, डन भयो। यहाँबाट चाहिँ तपाईँले ओपन गर्न सक्नुहुन्छ। अब चाहिँ हामी एक्जिट क्लोज गर्नुहोस्। तपाईँ यो ओराकल VM बक्समा जानुहोस्, भर्चुअल बक्समा गएर चाहिँ हामी न्यू गर्नुपर्नेछ। यो पहिले मैले गरेको थिएँ, यसलाई चाहिँ म रिमुभ गर्दैछु। ओके, भर्चुअल बक्समा जानुहोस्। भर्चुअल बक्समा जानुभयो भने चाहिँ तपाईँ चाहिँ स्टार्ट गर्दै हुनुहुन्छ। न्यूमा जानुहोस्। ओके, तपाईँले चाहिँ यहाँ फाइलको नाम राख्नुहोस्, जस्तै विन्डोज एक्सपी, जस्तै विन्डोज एक्सपी भइहाल्यो। तपाईँ चाहिँ 32मा अटोमेटिक आउँछ। नेक्स्ट गर्नुहोस्। तपाईँले चाहिँ कतिसम्मको राख्ने भन्ने हुन्छ, मिनिमम चाहिँ 4 MB राख्नुपर्छ, त्योभन्दा बढी चाहिँ कतिसम्मको राख्ने भन्ने चाहिँ फाइल कतिको राख्ने। म चाहिँ 1 GB को राख्न गइरहेको छु। ऱ्याम चाहिँ ओके 1 GB RAM राखियो। अझ यहाँ चाहिँ भर्चुअलको हार्ड डिस्कमा चाहिँ ओके गर्नुहोस्, क्रिएट गर्नुहोस्। तपाईँले क्रिएट भइसक्यो। अब यो हार्ड डिस्क टाइप चाहिँ भर्चुअल बक्स डिस्क इमेजमा राख्नुहोस्, नेक्स्ट गर्नुहोस्। ओके चाहिँ डाइनो ओके यो अप्सनमा गर्नुहोस् अनि नेक्स्ट। अब चाहिँ यो चाहिँ मिनिमम तपाईँले 10 GB राख्नुपर्ने हुन्छ। 10 GB भनेपछि मैले चाहिँ 20 GB राखेँ, तपाईँले योभन्दा बढी पनि राख्न सक्नुहुन्छ। क्रिएट गर्नुहोस्। ओके, अब चाहिँ तपाईँ चाहिँ सेटिङमा जानुहोस्। सेटिङ गएर चाहिँ स्टोरेजमा जानुहोस्, इम्टी भएको अप्सनमा गएर यहाँ क्लिक गर्नुहोस्। अनि तपाईँले चाहिँ भर्चुअल बक्स कहाँबाट कपी गर्ने त भन्दा चाहिँ तपाईँले चाहिँ त्यो कहाँबाट कपी गर्नुहुन्छ भन्ने कुरो चाहिँ तपाईँले डाउनलोडमा जानुहोस्, कहाँ छ त त्यो खोज्नुपर्ने हुन्छ। ए डाउनलोड गरेको फाइल, यो फाइल छ हामीले चाहिँ गरेको, नेक्स्ट गर्नुहोस्। तपाईँले डाउनलोड गरेका ओके यता चाहिँ काम भइरहेको छ। त्यो भइन्जेलसम्मको लागि चाहिँ मैले एउटा अप्सन छुट्याएको रहेछु, तपाईँलाई त्यो जानकारी दिन गएँ। अघि हामीले जुन डाउनलोड गरेको छ, तपाईँले प्रीति फन्ट र टाइपसाला तपाईँले डाउनलोड गरेको फाइललाई चाहिँ क्लिक गर्नुहोस्। यहाँ गएर चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ क्लिक गरेर एक्ज्याक्ट गर्नुहोस्। यहाँ गएपछि चाहिँ यहाँ एउटा अप्सन आउँछ। मैले चाहिँ अब चाहिँ तपाईँले सेटिङमा जानुहोस्। सेटिङ गरेर चाहिँ स्टोरेजमा जानुहोस्, इम्टीमा क्लिक गर्नुहोस्। अनि चाहिँ तपाईँको यहाँ गएर चाहिँ हामीले चाहिँ अघि डाउनलोड गरेको फाइल यो रहेको छ, विन्डो एक्सपी प्रोफेसनल, ओपन गर्नुहोस्। ओके, अब चाहिँ तपाईँले ओके गर्नुहोस्। ओके, अब चाहिँ हामी स्टार्टमा जाउँ। अलिकति टाइम लाग्छ, खुल्दैछ, एकछिन समय लाग्छ। सेटअप भइरहेको छ, यहाँ लोडिङ भइरहेको छ, एकछिन टाइम लाग्छ। तपाईँ चाहिँ यो समयमा यावत विभिन्न तरिकाले मनोरञ्जन लिन सक्नुहुन्छ।
Approximately 37 minute भनेछ।
गरिसकेपछि हामी चाहिँ अब यहाँनिर गएर स्टार्टमा क्लिक गर्ने। एम्प्टी भनेर एउटा सिडीको चाहिँ त्यसलाई चाहिँ हामी सेलेक्ट गरेर ओपन गरौँ। ओपन गरिसकेपछि हाम्रो चाहिँ यसरी इमेज फाइल हाम्रो यहाँनिर अपलोड भयो। त्यसपछि ओके गर्नुहोस्। ओके गरिसकेपछि हामी चाहिँ अब यहाँनिर गएर स्टार्टमा क्लिक गर्ने। यसले I agree, I अग्रीलाई चाहिँ एफएफ प्रेस। अब स्टार्टमा गएर क्लिक गरिसकेपछि यहाँनिर चाहिँ हाम्रो चाहिँ विन्डोको सेटअप चाहिँ अब हाम्रो चाहिँ इन्स्टल हुनलाई चाहिँ सुरु हुन्छ। यसरी हामीले चाहिँ अरू अपरेटिङ सिस्टम हामीले जसरी हामीले बुट गर्छौँ त्यसरी नै हामीले चाहिँ यसरी यहाँनिर बुट गर्न सक्छौँ। बुट गरेर हामी म्याक्स चाहिँ भर्चुअल बक्समा चाहिँ इन्स्टल गर्न सक्छौँ। इन्टर प्रेस गर्नुहोस्। यसलाई चाहिँ I agree, I agree टाइम लिन्छ यसले। कम्प्लिट हाम्रो चाहिँ इन्स्टल हुनलाई चाहिँ सुरु हुन्छ। अब स्टार्टमा गएर क्लिक गरिसकेपछि यहाँनिर चाहिँ हाम्रो चाहिँ विन्डोको सेटअप चाहिँ अब हाम्रो चाहिँ इन्स्टल हुनलाई चाहिँ सुरु हुन्छ। यसरी हामीले चाहिँ अरू अपरेटिङ सिस्टम हामीले जसरी हामीले बुट गर्छौँ त्यसलाई चाहिँ एफएफ प्रेस गर्नुहोस्।
अब चाहिँ तपाईँले चाहिँ इन्टर प्रेस गर्नुहोस्। ओके, अब तपाईँको चाहिँ सेटअप फर्मेटिङ भइरहेको छ, एकछिन समय लाग्छ। ओके, अब 100% भइसक्यो। अब त्यो धेरै समय लाग्दैन, फाइलहरू कपी हुँदैछ। तपाईँको भर्चुअल बक्स चाहिँ ओपनिङ भइरहेको छ, रनिङमै छ यति बेलामा पनि।